अहिले चाहिँ जुन विशेष र नियमित महाधिवेशनको जुन कुराहरू चलिरहेछ, खासमा भन्ने भने अहिले परिवर्तन चाहिएको छ। यो कुन पक्षमा भन्दा पनि तुरुन्तको तुरुन्त अहिले महाधिवेशन चाहिएको छ। पार्टीभित्र पुनर्जागरण चाहिएको छ, पुनर्संरचना चाहिएको छ र पार्टीलाई एक ढिक्का बनाएर अगाडि लानु पनि पर्नेछ र आम कार्यकर्ताहरूको भावना अनुसार तलदेखि माथिसम्म सबै परिवर्तन हुन जरुरी छ। यो अहिले तपाईँले गर्दै गर्नुभएको प्रश्न चाहिँ कस्तो भने अहिले हामीलाई रूपान्तरण चाहिएको छ, पार्टीभित्र चाहिँ परिमार्जन चाहिएको छ। अब यो यसको तुरुन्तको तुरुन्तै फागुनमा चुनावको पनि घोषणा भइसकेको छ, आम चुनावको। यो चुनावमा जानको लागि पनि नेपाली काङ्ग्रेसलाई परिवर्तन चाहिएको छ। परिवर्तनमा चाहिँ यसले भावना समेट्दैन भन्ने कुरा भन्दा पनि अझ नियमित महाधिवेशन गर्न सक्यो भने अझ धेरैलाई समेट्न सकिन्छ। अहिले पनि नेपाली कङ्ग्रेसभित्र धेरै युवाहरू महाधिवेशन प्रतिनिधि र अन्य प्रतिनिधिहरू भएको कारण यो अहिले चाहिँ हामीले यो अहिले परिवर्तन भयो र नेतृत्व परिवर्तन भएर चाहिँ चुनाव फेस गर्न सकियो भने काङ्ग्रेसको लागि असाध्यै राम्रो हुनेछ। नयाँ सोच भएको, परिवर्तन चाहने युवाको प्रतिनिधित्व भएको नेतृत्व आवश्यक छ र कार्यकर्ता र नागरिकले चाहेको नेतृत्व नै अहिलेको आवश्यकता छ। परिवर्तन र अहिले भएका व्यतिथिहरू विधान त चल्न सक्ने नेतृत्व नै नेपाली काङ्ग्रेसमा आम खोजी भइरहेको छ।
होइन, यो हामीले पार्टीको मङ्सिर मसान्तभित्र नियमित अधिवेशन होस् भन्ने आम देशभरिका नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूको धारणा हो। समयमै अधिवेशन हुनुपर्छ। समयमा अधिवेशन गर्न सकेन भने हामी फागुन 21 को निर्वाचन जुन एउटा जेनजी आन्दोलन पछाडि निर्वाचन हुँदैछ, त्यो निर्वाचनलाई फेस गर्नको लागि, त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई विजय गराउनको लागि हामी तत्काल अधिवेशन गरेर जसको म्याद पनि सकिएको छ भन्ने पक्षमा हौँ। तथापि हामीले वर्तमान केन्द्रीय नेतृत्वहरूले यसलाई आलटाल गर्ने जुन ढङ्गका गतिविधिहरू अहिले निरन्तर मिटिङको नाममा मिटिङका मिटिङ एक महिना यता यो अधिवेशनलाई टार्ने सङ्केत गरिसके पछाडि त्यो लक्षण बुझेर हामीले लगभग 54% हस्ताक्षर गरेर केन्द्रीय समितिलाई विशेष महाधिवेशनको पक्षमा हाम्रो मत जाहेर गरेका छौँ र त्यसको डेट भनेको पुस 29 गते पर्छ। त्यसको विधानमै व्यवस्था छ। त्यो फेरि हामी यहाँ अहिले धेरै रोइकराई गर्नुपर्ने कुरा पनि केही छैन। पार्टीको विधानमै विशेष अधिवेशन कुन अवस्थामा हुनसक्छ भनेर क्लियर भइसके पछाडि विधानभित्र रहेर पुसको 29 गतेभित्र यदि नियमित अधिवेशन गर्न सकिन्छ, ठिक छ हामीलाई, होइन भने विशेष अधिवेशनबाट पनि नयाँ नेतृत्व आउनुपर्छ, जस नयाँ नेतृत्वले मात्रै आगामी निर्वाचन फेस गर्न सक्छ भन्ने धारणाका कारणले हामी त्यसमा लागिपरेका छौँ। होइन, अहिले विशेष गरी अहिले इमानपूर्वक अहिले पूर्णबहादुर खड्का नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति हुनुहुन्छ, इमानपूर्वक चाहेको भए नियमित अधिवेशन हुनलाई काहीँ कतै केहीले छेक्दैन, किनभने हामीसँग अभ्यास पनि छ। हामी 12औँ अधिवेशनबाट जिल्ला सभापति निर्वाचित भएर आउँदै गर्दाखेरि पनि त्यो बेलाको प्रक्रियाले पनि लगभग समयको सेड्युल हेर्ने हो भने 3-3 दिनको फरकमा हामीले हरेक तहको अधिवेशन गरेर केन्द्रीय अधिवेशन एक महिनाभित्र गरेका थियौँ भने यो भ्याइन्थ्यो। तर यसलाई के हो भने विभिन्न नाममा आलटाल गर्ने, फेरि सोच राखेर परम्परावादी सोच राखेर फेरि टिकट बेचौँला, समानुपातिकमा आफ्ना आसेपासेहरूलाई पारौँला, समानुपातिकमा टिकट बेचौँला भन्ने मनसाय बोकेका केही मान्छेहरूले यो अधिवेशनलाई भाड्ने प्रयत्न, समयमा गर्ने प्रयत्न गर्ने, त्यसको लागि हामीले विशेष अधिवेशन को आह्वान गरेका छौँ र त्यसको लागि हामीले केन्द्रीय कार्यालयमा हाम्रो 54% हस्ताक्षर बुझाएको छौँ। यसको अर्थ यसमा प्रशस्त अहिले पार्टीमा नयाँ पुस्ताहरू, हामी पनि त नयाँ पुस्ताको मान्छे हो, हामी कुन पुस्ताको मान्छेहरू, हामी पनि उमेर समूहले काङ्ग्रेसको जिल्ला सभापति भएर आइसकेका मान्छे, आज काङ्ग्रेसमा सयौँ साथीहरू आउने बाटोहरू अझै यसलाई के भने केन्द्रीय नेतृत्वले बुझ्नु पऱ्यो नि त, समयमा बुझ्नु पऱ्यो नि। समयमा बुझ्न नसक्ने अरूलाई दोष लगाएर सुख पाइन्छ। अहिले पनि काङ्ग्रेसमा प्रशस्त युवाहरू काङ्ग्रेसको राजनीतिमा जोडिएका छन्, जोड्न चाहन्छन्, तिनलाई जोड्ने दायित्व पक्कै पनि नियमित अधिवेशनले यदि समयमा गर्न भने विशेष अधिवेशनले पनि गर्छ, विशेष अधिवेशनले पनि विशेष व्यवस्था गर्न सक्छ। किनभने यो नेपाली काङ्ग्रेसको धेरै पटक भएको यो अभ्यास होइन, यो 2012 साल पछाडि एकचोटि भएको थियो र यो अहिले विषम परिस्थितिमा विशेष अधिवेशन यदि केन्द्रीय नेतृत्व जिम्मेवार भएनन् भने विशेष अधिवेशनमा जान्छ यो कुरो। अनि अहिले स्वाभाविक रूपमा के छ भने अहिले जुन जेनेरेसन छ, आज जेनजीको नाउँमा आन्दोलन भएको छ, जेन अल्फाहरू मतदाता भएर आउँदैछन्। तपाईँको हामीले स्वाभाविक रूपमा के भने प्रकृतिको नियमलाई पनि बुझ्नु पर्यो। मैले मेरो छोरासँग प्रतिस्पर्धा गर्न सक्दिनँ, यो युगलाई बुझेनौँ भने होइन। त्यसैले के भने हामी मोबाइल त तपाईँको इन्स्टल गर भन्छ, कुनै पनि प्रोग्रामहरू फर्मेट रिफर्मेट गर भन्छ भने हामी यो लडाइँ पुस्ताको होइन, तर हामीले हाम्रो मतदाताहरू कस्ता छन् ती मतदाताको भावना बुझ्ने कि नबुझ्ने। आज एउटा आन्दोलनबाट एउटा मुलुक यो अवस्थामा आइपुगेको छ। आज सत्ता शक्ति त हिजो थियो नि त, हिजो हामीसँग थियो नि त, संसदमा बहुमत थियो, तर रातारात कहाँ गयो त त्यो बहुमतहरू? के भने समय अनुकूल चल्न सकेनन् भने हामीले भोलि सहायक परिणाम ल्याउन सक्छौँ। त्यसैले अब हामी पुस्ताको लडाइँ होइन, काङ्ग्रेस जसले के भने नेतृत्व गर्न सक्छ, देशभरिका कार्यकर्ताको भावना बुझ्न सक्छ, युवाको, प्रौढको, सबैको भावना बुझ्न सक्ने, सबैले पत्याएको मान्छे, यो मान्छे बन्दा मान्छेको आकर्षणको केन्द्र होस् न, काङ्ग्रेसमा 2-4 लाख मत थपोस् न काङ्ग्रेसको सभापति बन्दाखेरि, हामी त्यही कुरा चाहिरहेछौँ अहिले।
चाँडै टुङ्गो लाग्छ, किनभने धेरै समय हामीसँग छैन, हामी समयको चेपुवामा छौँ र समस्या पनि धेरै छैन। निर्वाचन अगाडि विशेष महाधिवेशन हुन्छ, निर्वाचन पछाडि नियमित महाधिवेशन हुन्छ, दुईटै महाधिवेशन हुन्छ। आखिर यो 14औं महाधिवेशन पछाडिको 15औं महाधिवेशन हुन लाग्यो होइन, विशेष महाधिवेशनको अङ्क हुँदैन। 15औं महाधिवेशन फेरि हामी चुनाव पछाडि गर्छौँ नै, त्यो नियमित अधिवेशन गर्छौँ। तर अहिले एउटा विशिष्ट विशेष अवस्थामा मुलुक भयो, असामान्य अवस्थामा छौँ। 23-24 को जुन जेनजी मुभमेन्ट पछाडि एउटा नयाँ एक्सपेक्टेसनहरू, आशाहरू सञ्चार भयो, त्यसलाई काङ्ग्रेस सम्बोधन गरेर जान चाहन्छ। नीतिका हिसाबले पनि, नेताका हिसाबले पनि, कार्यक्रमका हिसाबले पनि हामी नयाँ काङ्ग्रेस लिएर चुनावमा जान चाहन्छौँ। त्यसका लागि महाधिवेशन जरुरी भयो। नियमित गर्ने समयले सम्भव छैन, त्यसैले विशेष महाधिवेशन हुन्छ। नियमित चाहिँ चुनाव पछाडि पनि असर गर्दैन। हामी तयारी नै त्यो चुनावको लागि गरिरहेछौँ। यो विशेष महाधिवेशन नै निर्वाचनको तयारीका लागि हो। हाम्रो पहिलो प्रायोरिटी चुनाव, चुनावका लागि नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक तयारी, त्यो तयारीका लागि विशेष महाधिवेशन, त्यसको लागि अहिले केन्द्रीय समितिको बैठक। यो केन्द्रीय समितिको बैठकले विशेष महाधिवेशनको निर्णय लिएर जान्छ र नियमित महाधिवेशन फेरि 15औं महाधिवेशन चुनाव पछाडि गर्छ। शानदारसँग हामी लिएर आउँछौँ, किनभने यो विशेष महाधिवेशनमा पनि जेनजी पुस्ताहरूलाई, युवा पुस्ताहरूलाई समावेश गर्ने त्यहाँ पोलिसी पनि हामी पारित गर्छौँ, नीति पनि पारित गर्छौँ। त्यति मात्र होइन, नेतृत्वमा ल्याउनुको लागि पनि यति प्रतिशत यसरी ल्याउने, सबै तहमा ल्याउने भन्ने कुरा पनि पारित गर्छौँ। मनोनयन गरेर त्यस्ता साथीहरूलाई हामी सहभागी पनि गर्न सक्छौँ। समस्याको समाधान खोज्ने हो भने समाधान विशेषभित्र सबै समस्या समाधान छ। होइन, स्वाभाविक रूपले यो तपाईँको 23-24 को मुभमेन्टको माग भनेको पनि नयाँ नेता चाहियो होइन, नयाँ भिजनको नेता पनि चाहियो, नयाँ विचार कार्यक्रमको नेता पनि चाहियो र उमेरले पनि अझै चाहिँ मतलब यङ स्पिरिट भएको हुँदाखेरि झन् राम्रो हुन्छ होइन। र एजेन्डाको पोलिटिक्स उसले सुरुवात गरोस्, व्यक्तिको अनुहार हेर्ने होइन कि उसका कार्यक्रमहरू हेर्ने, उसका विचारहरू हेर्ने, या त मिसन, भिजन, एक्सन र डेडिकेसन चाहिँ मतलब यो विशेष महाधिवेशनले तय गर्छ। त्यही अनुसार नेतृत्व चयन पनि गर्छ।
अब हामी वास्तवमा चाहिँ जति सक्दो छिट्टै एउटा चाहिँ अधिवेशन हुनु जरुरी छ, अब महाधिवेशन हुनु। अब यो वास्तवमा विशेष हुने वा चाहिँ नियमित हुने यो बारेमा जुन किसिमको चाहिँ अलमल छ, मैले चाहिँ नेतृत्वलाई के आग्रह गर्न चाहन्छु भने अहिले वास्तवमा समयावधि लगभग लगभग सिद्धिसकेका छ। हामी निर्वाचित भएको यो मङ्सिरमा चाहिँ हाम्रो चाहिँ अवधि सकिन्छ। त्यसकारण हामीले सकेसम्म के चाहेका छौँ भने यही मङ्सिरभित्रै चाहिँ अधिवेशन होस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर वास्तवमा त्यो यदि हुन सकेन भनेदेखि अहिले वास्तवमा चाहिँ बहुमत सङ्ख्या महाधिवेशनको साथीहरूले विशेष महाधिवेशनको माग गरिसकेको अवस्था छ। त्यसकारण कुनै पनि हालतमा एउटा अधिवेशनलाई चाहिँ नकार्न अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले कुनै पनि हालतमा चाहिँ सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु जति सक्दो छिटो नियमित महाधिवेशन होस्। यदि महाधिवेशन गर्न नसक्ने अहिलेको चाहिँ कार्य समिति छ, यदि अहिलेको नेतृत्व छ भने यिनीहरूले वास्तवमा चाहिँ अब आफू बिदा भएर मार्ग प्रशस्त गर्न पनि मैले चाहिँ आग्रह गर्छु। किनभनेदेखि विशेष महाधिवेशनलाई नकार्ने अधिकार चाहिँ अहिलेको चाहिँ केन्द्रीय समितिलाई चाहिँ छैन। यो वा ऊ ढङ्गले किन्तु परन्तु कुनै पनि आधारमा वास्तवमा चाहिँ विशेष महाधिवेशन 40% भन्दा धेरै महाधिवेशनका चाहिँ प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिसकेको अवस्थामा यो महाधिवेशनलाई नकार्न कसैले पनि चाहिँ सक्दैन। यो वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको विधान अनुसार बाध्यकारी व्यवस्था हो। होइन, कैयौँ साथीहरू वास्तवमा चाहिँ अहिले भइरहेको मौजुदा महाधिवेशनमा पनि वास्तवमा चाहिँ उमेर समूहभित्रका नयाँ पुस्ताका साथीहरू पनि त्यसमा चाहिँ हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ चाहिँ त्यस्तो होइन। किनभनेदेखि अहिले पछिल्लो पटक जुन चाहिँ जेनजीको बारेमा बढी कुरा उठेको छ, यो वास्तवमा स्वाभाविक रूपमा चाहिँ उठेको कुरा हो। तर वास्तवमा चाहिँ केही साथीहरू त नयाँ पुस्ताका साथीहरू पहिले पनि भइसकेका छन्। म आफू मेरै कुरा गर्ने, म 23 वर्षको उमेरमा महाधिवेशन पत्नी भएर आठौँ नेपाली काङ्ग्रेसको आठौँ महाधिवेशन झापाको चाहिँ कलवलगुडीमा चाहिँ भएको थियो। त्यो अधिवेशनमा चाहिँ सहभागी भएको चाहिँ म व्यक्ति हुँ। त्यसकारण मलाई लाग्छ चाहिँ नसमेट्ने भन्ने चाहिँ होइन, धेरै साथीहरू वास्तवमा चाहिँ यसभित्र चाहिँ समेटिसक्नु भएको छ। अझै पनि चाहिँ केही बाँकी हुनुहुन्छ भने उहाँहरूलाई समेट्ने कुरा, त्यो अवसरको ढोका त वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको केन्द्रीय समितिले खोल्न पर्यो त। त्यसकारण हामी भनिरहेका छौँ नियमित गरौँ न त, त्यसो भए केही फरक पर्दैन। यदि त्यो हुन सक्दैन विशेष महाधिवेशन गरौँ, यदि त्यो हुन सक्दैन भने अहिलेको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आफू चाहिँ हटेर मार्ग प्रशस्त गर्नुपर्छ। त्यही भएरै त हामी भनिरहेछौँ त। त्यसो भएरै त हामी के भनिरहेछौँ भनेदेखि आउने चुनाव वास्तवमा चाहिँ आम चुनाव, जनतासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कार्यकर्ता अथवा जनतासँग चाहिँ हामी चाहिँ जोडिने चुनाव हो। त्यसकारण अहिलेको यही वर्तमान नेतृत्वलाई बोकेर, अहिलेको वास्तवमा चाहिँ यही अहिलेको चाहिँ संरचनालाई बोकेर वास्तवमा चाहिँ चुनावमा जाँदा नेपाली काङ्ग्रेसको पक्षमा वास्तवमा चाहिँ जनमत आउँदैन। त्यसकारण हामीले के चाहेका छौँ भने अहिले तल्लो तहको जनताले वास्तवमा चाहिँ परिवर्तन चाहेको छ। अहिले नेपाली काङ्ग्रेसको आम कार्यकर्ताले पुस्तान्तरण चाहेको छ, हस्तान्तरण चाहेको छ। त्यसकारण हामीले आग्रह गर्न चाहन्छौँ अहिलेको यो नेतृत्वलाई वास्तवमा चाहिँ छिटोभन्दा छिटो हामीले वास्तवमा चाहिँ नयाँ नेतृत्व चाहिँ चयन गरेर नयाँ अनुहारसहित हामी वास्तवमा चाहिँ तल्लो तहसँग पुग्यौँ भनेदेखि नेपाली काङ्ग्रेसको पक्षमा वास्तवमा चाहिँ ठुलो जनमत आउँछ। त्यस कारणले पनि चाहिँ अधिवेशन छिटो गर्नु चाहिँ जरुरी छ।
हामी चाहिँ खास अब महाधिवेशन हुनुपर्छ भन्ने पक्षधर हो। यसमा चाहिँ अब अहिलेको जुन अवस्था देखियो, नेपाल सरकारले अब फागुन 21 गते निर्वाचनको पनि घोषणा गरिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ यो मङ्सिरमा नै यो नियमित महाधिवेशन भए पनि त्यो तालिका घोषणा हुनुपर्छ भनेर हामीले माग पनि राखेका थियौँ। तर त्यसलाई चाहिँ अब केन्द्रीय समितिले अब भोलि पर्सि भोलि पर्सि भन्दै यो टाइम चाहिँ लम्बाएको अवस्थाले गर्दाखेरि चाहिँ अब नियमित महाधिवेशन भन्दा पनि विशेष महाधिवेशन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अब यो हामीले त अब महाधिवेशन हुनुपर्छ कि नियमित हुनुपर्छ नभए विशेष हुनुपर्छ भनेर हामीले जुन माग राखेका थियौँ यो त परिवर्तनको लागि हो होइन। अनि अब परिवर्तनै नहुने हो भने त हामीले अधिवेशनको माग नै गर्ने थिएनौँ नि त। त्यो कारणले गर्दा विशेष महाधिवेशनको जुन अहिले जुन अब हामीले त नियमित महाधिवेशन गर्ने सम्भावना त अहिले निर्वाचनभन्दा अगाडि त छैन। त्यो कारणले गर्दाखेरि विशेष महाधिवेशनमा पनि नेतृत्व परिवर्तन नहुने भयो भने त हामी यो माग गर्ने नै थिएनौँ नि त। त्यो कारणले गर्दा सबै युवाहरूको सहभागिताको लागि र अब फागुन 21 को चुनावमा जाँदाखेरि नयाँ अनुहारलाई लिएर जानको लागि पनि हामीले विशेष महाधिवेशनको चाहिँ माग गरेका छौँ। अब काङ्ग्रेसको नेतृत्व त काङ्ग्रेस सँगसँगै यो देशलाई नै नेतृत्व गर्ने जुन अब पहिला पनि थियो र अबको दिनमा पनि काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ सबै जनताको मनोभावनालाई बुझेर जाने खालको नेतृत्व चाहिन्छ भन्ने कारणले गर्दाखेरि नै हामीले सबैलाई मिलाएर लैजान सक्ने व्यक्तिको छनौटको लागि नै हामीले महाधिवेशन गर्नुपर्छ भनेर माग गरेको, त्यो हुनुपर्छ।
यो महाधिवेशन अनिवार्य छ। जेनजी प्रोटेस्टले मागेको के हो भन्दाखेरि अब नेतृत्व नयाँ चाहिन्छ र नीति नयाँ चाहिन्छ हरेक राजनीतिक दलहरू, अनि मात्र तपाईँको जनताले विश्वास गर्न सक्छन् भन्ने एउटा सन्देश आएको छ। त्यही सन्देशको पक्षमा हामी छौँ। यो विशेष र नियमित भन्ने अथवा महाधिवेशन नगर्ने भन्नेहरू पनि हुनुहुन्छ, तर हामी चाहिँ त्यो प्रोटेस्टले हामीलाई के भन्यो भन्दाखेरि अब सच्चिएर आऊ, अब सुधारिएर आऊ, नयाँ नीति अथवा जनतालाई पच्ने नीति लिएर आऊ भनेका छन्। त्यसो हुनाले जे कारणले त्यो निर्माण हुन्छ त्यसमा त्यो पक्षमा छौँ। नियमित केन्द्रीय कार्य समितिले अब मङ्सिर 24 गते समय सकिँदैछ, ल्याउनु भयो भने केन्द्रीय नेताहरूलाई हामी स्वागत गर्छौँ, उहाँहरूले गरेको निर्णयमा हामी अगाडि बढ्छौँ र उहाँहरूले मान्नु भएन भने हामीले असोज 29 गते हामीले चाहिँ के अरे विशेष महाधिवेशनको लागि निवेदन दिएको छौँ, मैले पनि दिएको छु त्यसमा, र त्यसको काउन्टडाउन सुरु भइसकेको छ। 70 दिन बाँकी छ। अब यतिभित्र केन्द्रीय समितिले निर्णय गर्नु त्यो छ होइन। म तपाईँहरूलाई यो कुरामा क्लियर गरिदिन चाहन्छु। नेपाली कङ्ग्रेसमा तपाईँहरूले भातृ संस्थाहरूको, शुभेच्छुक संस्थाहरूको नाम सुन्नुभएको छ, नेभी सङ्घ, तरुण दल, जेनजी हुन् है। म पनि त्यही जेनजी हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु। जेनजी हुन्। अहिले पनि हामीसँग 40% को हाराहारी युवाहरूमा क्रियाशील हुनुहुन्छ भन्नुभयो त। हाम्रै युवा साथीहरू त्यो जेनजी प्रोटेस्टमा नै हुनुहुन्थ्यो, कङ्ग्रेसको क्रियाशील सदस्य लिनुभएको थियो, कङ्ग्रेसको पदमा बस्नुभएको थियो, तर उहाँहरू त्यो जेनजी प्रोटेस्टमा हुनुहुन्थ्यो।
युवाको आवाज हो नि त त्यो जेनजी प्रोटेस्ट, कुनै दल विशेषको अथवा चाहिँ कुनै व्यक्ति विशेषको होइन। हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। नेपाली कङ्ग्रेसको क्रियाशील आज पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हामी ल्याउँछौँ। नेपाली कङ्ग्रेसको विधान पल्टाएर हेर्न सबैले जरुरी छ। आजको मितिमा हामीले नेपाली कङ्ग्रेस मात्रै यस्तो एउटा पार्टी हो, हामीले नेपाली कङ्ग्रेसको वडादेखि जिल्ला तहसम्म हाम्रो कमिटीहरू बन्दै गर्दाखेरि 40% 30 वर्षभन्दा मुनिका युवाहरूलाई अनिवार्य समेट्ने भनेर लेखेका थियौँ र हामीले कार्यान्वयन पनि गरिरहेका छौँ। यो विशेष महाधिवेशन चाहिँ कस्तो छ भने अब हाम्रो विधानमा, हाम्रो विधानै भन्नु पर्यो, नेपाली कङ्ग्रेसको विधानमा यसबाट पछि हट्ने सुविधा केन्द्रीय कार्य समितिलाई पनि छैन, अरू कसैलाई पनि छैन। जे त्यो हामीले विशेष महाधिवेशनको जुन चाहिँ दिन निवेदन दर्ता गऱ्यौँ त्यसको 90 दिनभित्र अथवा 3 महिनाभित्र चाहिँ विशेष महाधिवेशन हुनैपर्छ है। विशेष महाधिवेशनबाट पन्छिने कसैलाई छुटै छैन।